शनिबार आर्नोस भेल मैदान किङ्सटाउन सेन्ट भिसेन्टमा भएको नेपाल र दक्षिण अफ्रिका बीचको खेलको चर्चा विश्वभर भइरहेको छ। यो खेलमा दक्षिण अफ्रिकाले नेपाललाई 1 रनको झिनो अन्तरले पराजित गर्यो। हारले नेपाली खेलाडी, स्टेडियममा रहेका दर्शक, नेपाली क्रिकेट समर्थकमा मात्र नभएर सारा नेपालीलाई स्तब्ध पार्यो। खेल दक्षिण अफ्रिकाले जिते पनि चर्चाको विषय भने नेपालको प्रदर्शन बनेको छ। नेपाली कप्तान रोहित पौडेलले टस जितेर बलिङ गर्ने निर्णय गरे, जुन सही साबित भयो। दक्षिण अफ्रिका जस्तो बलियो टिमलाई नेपालले 20 ओभरमा 115 रनमा रोक्न सफल भयो। यसका लागि पनि दक्षिण अफ्रिकाले 7 विकेट गुमाउनु पर्यो। यो खेलमा नेपाल निकै योजनाबद्ध देखियो। रोहितले सही समयमा सही निर्णय लिए। बलिङ चेन्ज र पिचको प्रवृत्ति अनुसार स्पिनरहरूको सही प्रयोग सबै नेपालको हितमा थिए। दोस्रो ओभरदेखि नै नेपालले स्पिन प्रयोग गर्यो। कुशल भुर्तेलले 19 रन खर्च गरेर 4 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 21 रन खर्च गरेर 3 विकेट लिए। 116 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले राम्रो सुरुवात गर्यो। कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 35 रनको साझेदारी गरे। अनिल शाह र आसिफ शेख बीच पनि 36 बलमा 50 रनको साझेदारी भयो। तर तबरेज शम्सीले 18औं ओभरमा सेट ब्याटर आसिफ र दिपेन्द्र सिंह ऐरीलाई आउट गराएपछि एकाएक दक्षिण अफ्रिका खेलमा हाबी भयो। नेपाललाई अन्तिम 16 बलमा 16 रन बनाउनु पर्ने थियो। 19औं ओभरमा सोमपाल कामीले एक छक्का सहित 8 रन बनाएपछि नेपाललाई अन्तिम ओभरमा जितका लागि 8 रन आवश्यक थियो। तर नेपालले 6 रन मात्र जोड्न सकेपछि अफ्रिकी टिमले बाजी मार्यो। अन्तिम बलमा 1 रन लिन सकेको भए खेल सुपर ओभरसम्म लम्बिन्थ्यो। दुवै इनिङ्स गरी 37 ओभर नेपालले दक्षिण अफ्रिकालाई दबावमा राख्यो, तर अन्तिम 3 ओभरमा मोमेन्टम गुमाउँदा नेपाल ऐतिहासिक जित हात पार्नबाट मात्र चुकेन, सुपर 8मा पुग्ने लक्ष्य समेत अधुरै रह्यो। यो हारले नेपाल सुपर 8 पुग्न मात्र चुकेन, 2026को टी–ट्वेन्टी विश्वकप सोझै खेल्ने अवसर समेत गुमायो। त्यसपछि आइसिसी टी–ट्वेन्टी वरीयताको आधारमा 3 टोली अघि बढ्नेछन्। यी दुवै सम्भावना समाप्त हुँदा अब नेपालले विश्वकप पुग्न क्षेत्रीय छनौट खेल्नुपर्नेछ। यो विश्वकपको आफ्नो अन्तिम खेलमा नेपालले सोमबार बङ्गलादेशसँग खेल्नेछ।